नमस्कार, व्यावसायिक शिक्षा डायरीमा तपाईलाई स्वागत छ। व्यावसायिक शिक्षा के हो र यसले कुनै पनि व्यक्तिलाई जीविकोपार्जन गर्न कसरी सहयोग गर्छ भन्ने बारे हामी तपाईलाई यस कार्यक्रम मार्फत प्रश्न पार्ने प्रयास गर्दछौं। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गतको सक्षमता परियोजना र रेडियो कान्तिपुरको संयुक्त प्रस्तुतिमा यो कार्यक्रम तयार पारिएको हो। सक्षमता परियोजनाले प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रको गुणस्तर अभिवृद्धिका लागि कृषि, पर्यटन तथा निर्माण क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर कार्य गर्दै आएको छ। कार्यक्रमको सुरुमा सवाल जवाफ राख्दैछौं। व्यावसायिक शिक्षा र यसको महत्वको बारेमा जानकारी लिन चाहने विद्यार्थी तथा युवाहरूको सवालहरू समेटेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीका प्रवक्ता विनोद बडाल र सूचना अधिकारी अनिल बज्राचार्यले दिनुभएको जवाफलाई सवाल जवाफ अन्तर्गत प्रस्तुत गर्दैछौं।
नाम प्रसिद्ध आचार्य, म सनपा 10 धरमपानीमा बस्छु। म चाहिँ भर्खरै एससी दिएको एउटा विद्यार्थी हुँ र मैले यो सिटिइभिटीको बारेमा सुनेको छु। यो कस्तो संस्था हो, यसले के कस्ता विषयहरूलाई अध्ययन गराउँछ, यसको संस्था कहाँ छ र यस संस्था मार्फत हामीले पछि गएर के के पढ्न सक्छौँ र यो संस्थाले फ्रीमा पढाउने व्यवस्था गरेको छ कि छैन र यो संस्थाले पछि पढेर पछि विद्यार्थीहरूलाई के के फाइदा हुन्छ, यसको बारेमा जानकारी गराइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु।
बसन्त भाइ, यहाँको जिज्ञासाको लागि धन्यवाद। सर्वप्रथम त यहाँले सिटिइभिटीको बारेमै जान्न चाहनुभयो। सिटिइभिटी चाहिँ नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास र विस्तार गर्नको लागि तयार निर्माण भएको संस्था हो। यो 2045 सालबाट सुरु भएको यो शिक्षा मन्त्रालय अन्तर्गतको संस्था हो र यसबाट विशेष गरी यहाँले के के कार्यक्रमहरू हुन्छ भन्ने सोच्नुभएको छ। हामीसँग तालिमको हिसाबले तीन किसिमका हुन्छन्। एउटा छोटो अवधिको तालिम यहाँले सुन्नुभएको छ, प्लम्बर, इलेक्ट्रिसियन, दकर्मी, सिकर्मी, ब्युटिसियन, टेलरिङ यस्ता टाइपका तालिमहरू दिन्छ। यो एक किसिमको यो छोटो अवधिको तालिम भन्छौँ हामी यसलाई। अर्को चाहिँ यसले लामो अवधिका प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेको छ। एउटा प्री डिप्लोमा भनेर 18 महिनाको छ, त्यस्तै डिप्लोमा तहको 3 वर्षको छ। प्री डिप्लोमा पढ्नको लागि र डिप्लोमा पढ्नको लागि चाहिँ निश्चित क्राइटेरिया तोकिएको छ। एसईई पास गरेपछि निश्चित ग्रेडहरू ल्याएको हुनुपर्नेछ। प्री डिप्लोमाको लागि खुल्ला छ भने डिप्लोमा तहको लागि भाइले स्वास्थ्यको विषय पढ्न चाहने हो भने अङ्ग्रेजी, गणित र विज्ञान विषयमा न्यूनतम सी ग्रेड ल्याउनुपर्छ र टोटल एभरेज सिजिपिए चाहिँ 2 हुनुपर्नेछ। भने इन्जिनियरिङको लागि साइन्स र म्याथमा सी ल्याएको र इङ्ग्लिसमा चाहिँ डी प्लस भए पनि हुन्छ। त्यस्तै अरू विषयहरू पनि छन्। विशेष गरी सिटिइभिटीबाट कृषिमा, स्वास्थ्यमा, इन्जिनियरिङमा, होटेल म्यानेजमेन्टमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएको हुन्छ। यो भाइले यो पास गरिसकेपछि, सिटिइभिटीमा पढिसकेपछि तुरुन्तै रोजगारी हुनको लागि हातमा सिप हुन्छ। यहाँले सैद्धान्तिक विषय अहिलेसम्म स्कुलमा पढेका चाहिँ किताब पढ्नुभयो, सैद्धान्तिक विषयहरू पढ्नुभयो, त्यसको आधारमा परीक्षाहरू दिनुभयो भने सिटिइभिटीको कार्यक्रममा भर्ना भएर यदि पढ्नुभयो भने यहाँले चाहिँ सैद्धान्तिक कक्षाको साथसाथै प्रयोगात्मक अभ्यास गर्नुपर्ने हुनेछ। जस्तै स्वास्थ्यमा उदाहरणको लागि चाहिँ यहाँले फार्मेसी अथवा चाहिँ ल्याब एसिस्टेन्ट त्यस्तो विषय पढ्नु भने यहाँले ल्याबमै गएर काम गर्नुपर्छ, औषधिको बारेमा पढ्नुपर्छ, प्रयोगात्मक अभ्यास गर्नुपर्ने हुन्छ। कृषि पढ्नु भने यहाँले खेती किसानीको काम नै कृषक भएर गर्नुपर्छ, बिउ कसरी राख्ने, कसरी रोप्ने, कसरी गोड्ने, कुन मल हाल्ने, पशुको भयो भने पशुको स्वास्थ्य उपचार कसरी गर्ने, यी विषयहरूमा प्रयोगात्मक अभ्यास नै गर्नुपर्ने हुन्छ। यो सबै गरिसकेपछि सिटिइभिटी उत्तीर्ण भएपछि हातमा सिप हुन्छ र रोजगारी पाउन सहिलो हुन्छ। अब छात्रवृत्तिको कुरा गर्नुभएको छ। छात्रवृत्ति पढ्नको लागि पनि व्यवस्था गरेको छ। त्यसको लागि विशेष गरी सिटिइभिटीमा प्रदान गर्ने छात्रवृत्ति पाउनको लागि पहिलो कुरा चाहिँ सामुदायिक विद्यालय, सरकारी विद्यालयबाट एसईई पास गरेकोले मात्रै छात्रवृत्तिको लागि योग्य हुने व्यवस्था गरेको छ र तोकिएको कार्यक्रमको लागि तोकिएको ग्रेड पुरा गरेपछि आवेदन फारम भर्ने र प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ। त्यो प्रतियोगिता परीक्षामा चाहिँ जस्तो उदाहरणको लागि चाहिँ तपाईँले पढ्ने नजिकै स्कुलमा 40वटा सिट भएको छ भने त्यो त्यहाँबाट 4जनालाई मात्रै छात्रवृत्ति प्रदान गरिन्छ। त्यो 4जनाभित्र आउनु पर्यो। भाइले निवेदन दिँदाखेरि जति प्रतिस्पर्धीहरू हुन्छ ती सबैलाई जितेर आउनुभयो भनेदेखि यहाँले छात्रवृत्ति पाउन सक्नुहुनेछ र यो कार्यक्रम पढिसके पछाडि रोजगारी हुन्छ र उच्च शिक्षा पढ्न चाहन्छु भने नि उच्च शिक्षा पढ्ने अवसर पनि हुन्छ।
भाइको जिज्ञासा मैले समाधान गर्न सकेँ भन्ने लाग्दछ। अरू केही भयो भने सिटिभिटीको वेबसाइटमा दिएको फोन नम्बर अथवा इमेलमा सम्पर्क गरेर थप जानकारी लिन पनि सक्नुहुनेछ।
नमस्ते, मेरो नाम चाहिँ पवन कोइराला। म बर्दघाट स्थित न्यू लाइफ सेकेन्डरी स्कुलबाट सी दिएर बसेको विद्यार्थी हुँ। प्राविधिक शिक्षाप्रति मेरो जिज्ञासा रहेको छ। 1, के प्राविधिक शिक्षाबाट नेपालमा रोजगारी पाउन सकिएला र? 2, के रोजगारी पाएतामा त्यहाँबाट पाउने पारिश्रमिकले जीविकोपार्जन गर्न सकिएला र?
धन्यवाद पवन भाइ, भाइको जिज्ञासाको लागि। भाइले यो प्राविधिक विषय पढेपछि रोजगारी पाउन सकेला र जीविकोपार्जन होला भन्ने जिज्ञासा राख्नुभएको छ। यहाँ भाइलाई एसईई पास गरे पछाडि हामीले पढ्ने विषयहरू चाहिँ दुईवटा बाटा छन्। एउटा साधारण शिक्षातिर हामी +2 भन्छौँ, त्यता पढ्छौँ, अनि अर्को प्राविधिक शिक्षा अन्तर्गत सिटिभिटीका कार्यक्रमहरू पढ्छौँ। एसईई पास गरे पछाडि प्राविधिक धारमा जानुभयो भने आफूलाई मन लागेको प्राविधिक विषय पढ्न पाउनुहुन्छ। त्यो पढिसकेपछि तपाईँको हातमा सिप हुन्छ। त्यो सिप कसरी हुन्छ भने यहाँले पढ्दै गर्दाखेरि प्रयोगात्मक अभ्यासहरू गर्नुहुन्छ, प्र्याक्टिकल एक्सर्साइज गर्नुहुन्छ र त्यो आफूले पढ्ने विषयको प्राविधिक ज्ञान तथा सिप दुइटै भाइको हातमा हुन्छ। त्यसबाट रोजगारी पाउन सहिलो हुन्छ। यदि भाइले प्राविधिक विषय नपढिकन साधारण शिक्षातर्फ +2 गर्नुभयो भने +2 पढ्दा लागि चाहिँ त्यो पढिसकेपछि पनि अहिले एसईई पास गरेको जस्तै सैद्धान्तिक ज्ञान मात्रै हुन्छ। जागिरको लागि फेरि प्रतिस्पर्धामा गएर लोकसेवा पास गरेर पढ्नुपर्ने हुन्छ। जागिर पाउने तुलना गर्दाखेरि +2 पास गर्नु र प्राविधिक शिक्षा पास गर्नुमा प्राविधिक शिक्षा पढेकोले बढी अवसरहरू छन्। र जीविकोपार्जनको कुरा रह्यो, जीविकोपार्जन केलाई भन्ने भन्ने कुरा भाइले बुझ्नु जरुरी छ। हामी हातमा सिप भए अनुसारको रोजगारी पाउन सक्छौँ। प्राविधिक विषय पढ्ने बित्तिकै मैले यति नै तलब पाउँछु भन्ने हुन्न। भाइको हातमा सिप अनुसारको, जस्तो उदाहरणको लागि चाहिँ मसँग चाहिँ मैले अटोमोबाइल विषय पढेँ र अटोमोबाइलको गाडीहरू बनाउन सक्छु भने मैले विभिन्न वर्कसपहरू कम्पनीहरूमा गएर काम गर्दाखेरि मेरो हातको सिप हेरेर मैले रोजगारी पाउने हो। हातमा सिप छैन भने निश्चित तलब यति नै भन्ने हुन्न। त्यही भएर जीविकोपार्जन गर्नको लागि आफ्नो मेहनत परिश्रम गर्नुपर्ने हुन्छ। त्यो अनुसार भाइलाई कुन विषय पढ्ने त्यसमा ध्यान दिन म अनुरोध गर्छु र त्यो आफूलाई मन परेको विषयमा पढ्नको लागि सिटिभिटीका नजिकका स्कुलहरूमा सम्पर्क गर्नुहोस्। त्यहाँबाट प्राविधिक विषय पढ्नुहोस्। प्राविधिक विषय पढ्दाखेरि पनि अहिले पढेको जस्तै सैद्धान्तिक विषय पढेर धेरै नम्बर ल्याउने भन्दा पनि हातमा सिप हुने प्रयोगात्मक अभ्यासको लागि चाहिँ बढी मेहनत गर्नुहोस् र छिट्टै रोजगार हुनुहोस् अनि आफ्नो जीविकोपार्जन आफू आफ्नो परिवारलाई चाहिँ केयर गर्नुहोस् भन्न शुभकामना दिन चाहन्छु।
नमस्कार, म सरोज बस्याल, एसईई दिएर बसेको विद्यार्थी। मेरो प्रश्नहरू यस प्रकार छन्। सिटिभिटीबाट इन्जिनियरिङ गर्नुमा र प्लस टूबाट इन्जिनियर गर्नुमा के फरक छ? डिप्लोमा र डिप्लोमा भनेको के हो? के फरक छ यसमा? धन्यवाद।
सरोज भाइ, यहाँले इन्जिनियरिङ पढ्ने इच्छा व्यक्त गर्नुभएको छ। सिटिभिटीको बारेमा थोरै जानकारी दिन चाहन्छु। सिटिभिटीमा इन्जिनियरिङ सम्बन्धी दुईवटा कार्यक्रमहरू छन्। एउटा प्री डिप्लोमा कार्यक्रम, अर्को डिप्लोमा तहको कार्यक्रम। प्री डिप्लोमा भनेको 18 महिनाको कार्यक्रम हो। यो पास गरिसके पछाडि जागिरको लागि खरिदार सरहको अथवा चाहिँ पढ्नको लागि चाहिँ डिप्लोमा गर्न पाइन्छ। यसलाई प्राविधिक एसएलसी सरहको भनिन्छ। र अर्को डिप्लोमा यो 3 वर्षे कार्यक्रम हो। यसमा पढिसकेपछि चाहिँ यो पास गरिसकेपछि बिई पढ्नको लागि योग्य भइन्छ र जागिर खान पनि पाइन्छ। भाइको अर्को जिज्ञासा सिटिभिटीबाट पढ्नु र +2 गरेर पढ्नुमा के फरक छ भन्ने छ। एकदमै राम्रो प्रश्न हो। सिटिभिटीको प्री डिप्लोमा अथवा डिप्लोमा पास गरिसकेपछि यहाँले रोजगारी हुन सक्षम हुनुहुन्छ। यहाँसँग हातमा सिप हुन्छ, योग्यता हुन्छ। +2 गरिसकेपछि चाहिँ यहाँले जागिरमा जाँदाखेरि धेरै प्रतिस्पर्धा गर्नुपर्ने हुनसक्छ। र बिई पढ्नको लागि डिप्लोमा गरिसकेर बिई पढ्न जानुभयो भने पनि +2 गरेर जानुभयो भने यहाँले प्रतिस्पर्धामा उत्तीर्ण हुनुपर्नेछ इन्ट्रान्स परीक्षामा। त्यो इन्ट्रान्स परीक्षा सफल भइसकेपछि मात्रै यहाँले पढ्न पाउनुहुन्छ। र डिप्लोमा गरेर बिई पढ्न जानेहरूले +2 गरेर जानेहरूले भन्दा सजिलैसँग त्यहाँको विषयहरू चाहिँ छिट्टै बुझ्ने, किनभने धेरै विषयहरू पढिसकेको पनि हुन सक्छन्। त्यसैको थप क्लासहरू हुने भएको हुनाले यहाँलाई डिप्लोमा पढेर बिई गर्नलाई चाहिँ म सल्लाह दिन चाहन्छु।
नमस्कार, म विवेक धिताल, श्री त्रिभुवन जनता माविमा अध्ययन कक्षा 10मा अध्ययनरत छात्र हुँ। मेरो जिज्ञासा चाहिँ के छ भने हामीले हाम्रा अभिभावक समक्ष सिटिभिटी अर्थात् प्राविधिक शिक्षाका बारेमा कसरी जानकारी गराउन सक्छौँ, कुन कुन माध्यमबाट चाहिँ जानकारी गराउन सक्छौँ भन्ने मेरो जिज्ञासा छ।
भाइ एकदमै राम्रो जिज्ञासा राख्नुभयो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको बारेमा यहाँले विशेष गरी यसको जानकारी पाउनको लागि यस्तै रेडियो टिभीका कार्यक्रमहरू सुन्ने हेर्ने गर्नुपर्यो पहिलो। दोस्रो चाहिँ सिटिइभिटीको वेबसाइट छ, भाइले टिप्नुहुन्छ भने म भन्न चाहन्छु www.ctevt.org.np। यो वेबसाइटमा जानुभयो भने त्यहाँ चाहिँ सिटिइभिटीका भएका कार्यक्रमहरू, यसको बारेमा, यो संस्थाको बारेमा, कुन कुन शिक्षालयहरू छन्, के के पढ्न पाइन्छ, यसले के के कामहरू गरेको छ, के के प्रकाशनहरू गरेको छ, यो सबै विवरणहरू चाहिँ हामीले वेबसाइटमा राखेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो हेरेर यहाँलाई केही जिज्ञासा लाग्यो भने त्यहाँ हाम्रो सम्पर्क नम्बर दिएको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। साथसाथै सिटिइभिटीका प्रदेश कार्यालयहरू छन्, यहाँ बसेको घर नजिकै प्राविधिक शिक्षालयहरू पनि हुनसक्छ, त्यहाँ सम्पर्क राख्नुभयो भने पनि सिटिइभिटीको बारेमा यहाँले चाहिएको ज्ञानहरू चाहिँ लिन सक्नुहुन्छ। यसबाहेक बेला बेलामा पत्र पत्रिकाहरूमा पनि सिटिइभिटीका बारेमा एसईको रिजल्ट भइसके पछाडि हामीले सञ्चालन गर्ने विषयहरूको बारेमा, कार्यक्रमहरूको बारेमा सूचनाहरू पनि आउन सक्छ। यो सबैबाट यहाँले थाहा पाउन सक्नुहुनेछ।
मेरो नाम चाहिँ विपिन सुवेदी अनि म चाहिँ के अरे टिका विद्याश्रम माध्यमिक विद्यालयको कक्षा 10मा पढ्छु। म चाहिँ कुमारीपाटीमा बस्छु, ललितपुर। अनि मेरो प्रश्न रहेको छ चाहिँ यो सिटिइभिटी भनेको चाहिँ के हो होइन? अनि मैले धेरै सुनेको छु यसको बारेमा, तर थाहा चाहिँ छैन सिटिइभिटी भनेको के हो। अनि यस सम्बन्धी त्यो फर्महरू भर्न के हामीले के कस्तो गर्नुपर्छ अथवा ललितपुर नजिकै कता छ यसको ऊहरू, हामीले फर्म भर्ने ठाउँ कता मिल्छ। मैले जस्तै क्लासकै फ्रेन्डहरूले डिस्कस गरिरहेको थिएँ होइन, अनि भर्खर भन्नुभयो सिटिइभिटीमा खोइ इन्जिनियर खोइ के हुनुहुन्छ मेरो दादा, अनि त्यही भएर अनि मलाई नि इच्छा लागेको त्यहाँ गएर चाहिँ केही गर्न मिल्छ अरे, निःशुल्क के के हुन्छ अरे त्यो भनिदिनु भयो। अनि त्यही भएर मलाई नि जिज्ञासा लाग्यो, त्यही भएर मैले प्रश्न सोधेको।
ओके, विपिन सुवेदी भाइ, तपाईँले पहिला सुरु सिटिइभिटी भनेको के हो भनेर एउटा सोध्नुभयो। यो चाहिँ नि एउटा नेपाल सरकारको गभर्मेन्टको एपेक्स टिभेटको एपेक्स बडी हो। Ministry of Education Science and Technology अन्तर्गत टिभेट एपेक्स बडी हो। यसले चाहिँ नि technical and vocational education training सम्बन्धी सर्टिफिकेसन गर्ने, स्किल टेस्ट गर्ने, रिकग्निसन गर्ने र डिप्लोमा इन इन्जिनियर डिप्लोमाको पढाइ र भनौँ न प्रि डिप्लोमाको पढाइहरू गर्ने, करिकुलमहरू बनाउने, समकक्षता दिने, यस्तै धेरै विभिन्न धेरै कामहरू यसले गर्छ। र हाम्रो मेजर अब्जेक्टिभ भनेको मध्य तथा निम्न जाने प्राविधिक जनशक्ति, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरको प्राविधिक जनशक्ति आवश्यकता अनुसारको हामीले ग्रेजुएट प्रड्युसहरू गर्ने हो। अब तपाईँले भन्नुभएको जस्तो सिटिइभिटीमा के के पढाइ हुन्छ भन्दाखेरि मैले अघि पनि भने त सिटिइभिटीमा हामीले चारवटा विधामा सेक्टरमा, एउटा हेल्थ सेक्टरमा, हस्पिटालिटी सेक्टरमा, एग्रिकल्चर सेक्टरमा र इन्जिनियरिङ सेक्टरमा पढाइ हुन्छ। त्यस अन्तर्गत डिप्लोमा र प्रि डिप्लोमा भन्ने पढाइहरू हुन्छ। अनि त्योभन्दा बाहेक पनि कोही मान्छे होइन छोटो अवधिको तालिमहरू लिन चाहन्छु भने विभिन्न चाहिँ विधामा चाहिँ छोटो अवधिको विभिन्न अकुपेसनमा छोटो अवधिको तालिमहरू पनि हुन्छ। अब तपाईँले चाहिँ हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ अथवा कुनै बेला तपाईँलाई त्यस्तो मतलब यो स्कुलकै प्रधान अध्यापकज्यूहरू यदि सुनिराख्नु भएको छ भने कुनै बेला तपाईँका धेरै भाइ बहिनीहरूलाई प्राविधिक शिक्षा सम्बन्धी जानकारी अथवा इन्ट्रेस्ट छ भने हाम्रो टिममा आएर त्यहाँ आएर हामीले आधा घन्टा एक घन्टाको प्रेजेन्टेसनहरू पनि गर्न सक्छौँ। कसरी भर्ना गर्ने, कुन मेथडबाट भर्ना गर्ने, भर्ना हुनलाई न्यूनतम कुराहरू के के चाहिन्छ। अब अहिले तपाईँलाई मैले मोटामोटी आज यही चाहिँ रेडियो सुनिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने हामीले एसईको रिजल्ट आएको लगभग एक दुई दिनमा हामीले भर्नाको लागि सूचना प्रकाशन गर्छौँ र त्यो भर्नाको सूचना प्रकाशन अनुसार आफ्नो आफ्नो इन्ट्रेस्टमा कहाँ कुन कलेजमा भर्ना हुने त्यो तपाईँले आफैले भर्ना गर्न सक्नुहुन्छ। र हामीले अनलाइन विधिबाट फर्महरू भर्ने व्यवस्थाहरू गरेका छौँ। अनलाइनमा तपाईँले फर्महरू भर्न सक्नुहुन्छ। र भाइले के भने ललितपुर नजिकै के छ कलेज भन्दा पनि भाइलाई ललितपुर नजिकै मैले अघि पनि भने हाम्रो वेबसाइटमा गएर इन्स्टिट्युसनल म्यापिङ भन्ने छ, त्यहाँ इन्स्टिट्युसनल म्यापिङमा क्लिक गर्नुभयो भने त्यहाँ गएर तपाईँले उहाँ आफू ललितपुरमा कुन विषय पढ्ने खोज्नुभयो भने त्यहाँ ललितपुरमा कुन कुन त्यो सम्बन्धित विषयका कुन कुन कलेजहरू छ भन्ने देखाउँछ र त्यसपछि तपाईँलाई कुन पाएक पर्छ तपाईँ पढ्न सक्नुहुन्छ।
मेरो नाम उच्च पौडेल, म तनहुँ डुम्रेबाट यहाँ Balaji School of Engineering and टेक्नोलोजीमा 3 वर्ष इलेक्ट्रिकल इन्जिनियरिङ पढ्नको लागि आएको छु होइन। अब मेरो लिटरली के भन्न मन छ भन्दाखेरि जस्तै अब हामी 3 वर्ष पढ्नको लागि त आउँछौँ, तर धेरै जस्तो विद्यार्थीहरूले चाहिँ अब डिप्लोमामा पढ्न आउँदाखेरि उनीहरूले टेक्निकल एजुकेसन पाएर अब उनीहरूले फ्युचरमा कुनै बिजनेसहरू बिजनेस गर्छु भन्दा के अरे बिजनेस गर्छु भन्दाखेरि अनि लगायतदेखि लिएर उनीहरूले कुनै पनि जबहरू पाउनको लागि चाहिँ अब कुनै प्रब्लमहरू आउँछ कि आउँदैन भनेर चाहिँ धेरै म लगायत धेरै नै विद्यार्थीहरूले जान्ने चाहिँ इच्छुक छ। अब हाम्रो ब्याचलर कम्प्लिट गरिसकेपछि चाहिँ आफ्नै इन्टरप्रेनरसिप गर्छु भनेर बिजनेस इस्टाब्लिस गर्नको लागि सर्टेन एमाउन्ट अफ लोन चाहिँ प्रोभाइड गरिरहेको छ भन्ने चाहिँ मैले अब चाल पाएको छु होइन। बट अब हामीले यो सिटिभिटी कम्प्लिट गरिसकेपछि हाम्रो यो टेक्निकल एजुकेसन फिल्डको सर्टिफिकेटले चाहिँ कुनै पनि हामीले अब इन्टरप्रेनरसिप गर्छु, नेपालमै केही गर्छु भनेर गर्नको लागि चाहिँ हामीलाई सर्टेन एमाउन्ट अफ लोनहरू प्रोभाइड हुन्छ हुँदैन भन्ने चाहिँ म जान्नको लागि चाहिँ म पनि हल्का इच्छुक नै छु। धन्यवाद।
उच्च पौडेल भाइ, कति राम्रो प्रश्न गर्नुभयो। सबभन्दा फर्स्ट राम्रो कुरा के गर्नुभयो भने हामीले पढाइसकेपछि हाम्रो टेक्निकल एजुकेसन भोकेसनल ट्रेनिङको यो पढाइसकेपछि हाम्रो चाहना पनि भलै त्यहाँ 3 टाइप्स अफ चाहिँ इम्प्लोइमेन्टको कुराहरू आउँछ, जस्तो वेज बेस इम्प्लोइमेन्ट भन्छौँ, त्यो भनेको हामी अर्काको अर्गनाइजेसनमा नोकरी गर्छौँ। र दोस्रो भनेको तपाईँ हामीले नचाहे पनि, हामीले चाहिँ नचाहँदा नचाहँदा पनि हाम्रो देशको चाहिँ एउटा हट केकको रूपमा इम्प्लोइमेन्टको हिसाबले फोरेन इम्प्लोइमेन्ट छ। र तेस्रो सबैभन्दा हुनुपर्ने र आवश्यकता र गर्नुपर्ने कुरा भनेको सेल्फ इम्प्लोइमेन्ट अथवा स्वरोजगार। र तपाईँले जुन जिज्ञासा राख्नुभयो, म यहाँ पढिसकेपछि स्वरोजगार हुन सक्छु कि सक्दिनँ भन्ने ठुलो क्वेसन हो। त्यसको उत्तर त अब मैले एकदम स्पोन्टेनियसली तुरन्तै भन्ने भने तपाईँले मजाले गर्न सक्नुहुन्छ भन्छु। र अर्को कुरा, तपाईँले यहाँ जुन अर्गनाइजेसनमा तपाईँ पढ्दै हुनुहुन्छ त्यहाँ तपाईँले राम्रोसँग चाहिँ सैद्धान्तिक तथा प्रयोगात्मक प्र्याक्टिकल चाहिँ ज्ञानहरूको सबै एक्सर्साइजहरू राम्रोसँग गर्नुभयो र भोलि तपाईँ सेल्फ इम्प्लोइड हुन चाहनुहुन्छ भने त्यसमा एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। मैले यसरी गर्न सक्नुहुन्छ भन्दा पनि मैले तथ्याङ्क वाइज भन्दाखेरि तपाईँ जुन अर्गनाइजेसनमा पढ्दै हुनुहुन्छ Balaji School of Engineering and Technology, त्यहाँ 1962 अथवा 2018 सालमा स्थापना भएको त्यो संस्थामा त्यहाँबाट उत्पादित जन भनौँ न ग्रेजुएटहरू धेरैभन्दा धेरै आफै स्वरोजगार छन्, उनीहरूको आफ्नै इन्डस्ट्री छ। त्यो स्मल स्केलको इन्डस्ट्री होस् या मिडियम स्केलको इन्डस्ट्री होस् या लार्ज स्केलको इन्डस्ट्री होस्, धेरैजना तपाईँको स्वरोजगार भएको छ र त्यो स्वरोजगारबाट धेरैलाई रोजगारी पनि दिएको चाहिँ तथ्याङ्कहरू थुप्रो देख्नुहुन्छ। तपाईँहरू अलिकति वरपर तपाईँको वर्कसपहरू यसो घुम्दै जानुभयो र एउटा प्रश्न राख्नुभयो भने त्यो रोजगारदाताहरू अथवा त्यो चाहिँ जसले अर्गनाइजेसन खोलेको छ, वर्कसपहरू खोलेको छ, त्यो प्रायः जस्तो तपाईँ जुन स्कुलमा पढ्नुभयो त्यही स्कुलको ग्रेजुएट हुनुहुन्छ। र अर्को कुरा, तपाईँले मैले स्वरोजगार बन्न चाहेँ र मैले इन्भेस्ट गर्नलाई, बिजनेस स्टार्ट गर्नलाई के हदसम्म चाहिँ भनौँ न फाइनेन्सियली लोनहरूको व्यवस्थाहरू हुनसक्छ कि सक्दैन भन्ने कुरामा हामी सिटिभिटी र नबिल ब्याङ्कले लगभग यो श्रावणमा हामीले चाहिँ एउटा बाइलेटरल एमओयु गरेका छौँ। सिइओ अनिल केसरी शाह र हाम्रो चाहिँ सदस्य सचिव जीवनारायण काफ्लेज्यूको बिचमा एउटा चाहिँ हामीले एमओयु गरेका छौँ र नेपाल अधिराज्यभरि सिटिभिटीबाट ग्रेजुएट भएका भाइ बहिनीहरूलाई कसैले बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने न्यूनतम 5% चाहिँ ब्याजमा यो अहिले भोकेसनल लोन भनेर हामीले एमओयु गरेका छौँ। र त्यसको लागि जुनसुकै नेपाल अधिराज्यको नबिल ब्याङ्कबाट तपाईँले गएर म सिटिभिटीको ग्रेजुएट भनेर सर्टिफिकेट राख्नु भएर तपाईँले बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने न्यूनतम ब्याज दरमा तपाईँले लोन पाउनुहुन्छ र तपाईँलाई मैले त्यो गर्नको लागि शुभकामना पनि दिन्छु।
कार्यक्रममा अब व्यावसायिक शिक्षा लिए पश्चात सफल जीवन बिताइरहेका व्यक्तिको कथा राख्दैछौँ। यसै सन्दर्भमा सिराहाका राजु मण्डल, जो निर्माण सम्बन्धी पेसामा रमाइरहेका छन्, जीवनकालको यो चरणमा उनमा व्यावसायिक शिक्षाले ल्याएको परिवर्तनको कथा अब राख्दैछौँ।
बुवा चाहिँ सामान्य कामहरू चाहिँ ड्राइभिङ चाहिँ एकजना यहीँ हाम्रो लाहानकै मारवाडी फर्ममा गाडी चलाउने काम नै गर्नुहुन्थ्यो, ड्राइभर हुनुहुन्थ्यो। आर्थिक अवस्था चाहिँ त्यस्तो राम्रो थिएन, त्यही भएर कुनै टार्गेट चाहिँ थिएन मेरो। लाहानमै प्राविधिक शिक्षालय टेक्निकल स्कुल भएको हुनाले पहिले चाहिँ म त्यहाँ छिरेँ कि टेक्निकल लाइन अलिक राम्रो हुन्छ, टेक्निकल लाइन भयो भने भोलि पर्सि चाहिँ माथि धेरै माथिसम्म पढ्न नसके पनि केही न केही स्वरोजगार चाहिँ भएर चाहिँ काम गर्न, आफ्नो गुजारा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म छिरेको हो।
मेरो नाम राजु मण्डल, घर लाहान 8 सिराहा। लाहान टेक्निकल स्कुलबाट 2052मा चाहिँ टेक्निकल शिक्षा पास गरेँ। त्यस पछाडि 2062मा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ, अनि 68 69मा चाहिँ इन्डियाको राजस्थानबाट चाहिँ बिई र अहिले म बिआर कन्स्ट्रक्सन र बिआर इन्जिनियरिङ एसोसिएटको प्रोपाइटर भएर लाहानमै काम गर्दैछु। अनि कामदारहरू अहिले मसँग चाहिँ इन्जिनियर भाइहरू 4जना, अनि दुईवटा चाहिँ त्यही लाहान प्राविधिक शिक्षालयबाट चाहिँ डिप्लोमा गरेर आएको बहिनीहरू पनि छन्। 6जनाको टिम छ हाम्रो, अहिले 6जना मिलेर काम गरिरहेछौँ। कमर्सियल ब्याङ्कहरू जम्मा 5वटा छ हामीसँग र नेपाल ब्याङ्क चाहिँ एउटा र 6वटा ब्याङ्कहरूमा काम गर्दाखेरि र यता नगरपालिकाहरूमा अलिअलि घर नक्साहरू पनि हामी काम गरिरहेछौँ। काम गर्ने क्रममा चाहिँ अर्निङ मोटामोटी लाग्छ मलाई, मैले 80-85 हजार 1 लाख रुपियाँसम्म सायद मेरो लास्टमा चाहिँ सबै खर्च काटेर अर्निङ चाहिँ होला जस्तो लागिरहेछ। अहिले आएको हामी चाहिँ यो प्रोपर्टी भ्यालुएसन भन्छ कि अचल सम्पत्तिको मूल्याङ्कन। त्यो बैङ्कहरूले ऋणीहरूलाई ऋण दिनको लागि पहिले इन्जिनियरबाट चाहिँ एउटा उहाँको प्रोपर्टीको के भ्यालु हो भनेर चाहिँ निकाल्न लगाउनुहुन्छ। त्यो भ्यालु निकाल्नको लागि अहिले हामी फिल्ड भिजिटमा चाहिँ यहाँको र फिल्ड भिजिट सकेर अनि त्यस पछाडि क्यालकुलेसन गरिन्छ यो जग्गाको यो प्रोपर्टी उहाँको सम्पत्तिको के हो मूल्याङ्कन, त्यसको आधारमा चाहिँ ब्याङ्कले चाहिँ लोन प्रवाह गर्ने हो। मलाई पर्सनली भन्नुपर्दाखेरि त टेक्निकल लाइनले नै गर्दाखेरि म यहाँसम्म आउन सकेको हो जस्तो लागिरहेछ, किनभने जेनरल एजुकेसनबाट गएको भए नि यो ठाउँसम्म पुग्न सकिन्थेन होला। टेक्निकल लाइनतिर जानको लागि चाहिँ खासै त्यस्तो प्लानिङ पनि गर्नुपर्ने रहेनछ। उसले चाहिँ टक्कै एसएलसी पास सकिसकेपछि म टेक्निकल लाइनतिर जान्छु भनेर अलिकति चाहिँ इच्छा हुनु पर्यो। जहाँसम्म लाग्छ यो हाम्रो लाइन इजी नै छ पढ्नको लागि र पढिसकेर चाहिँ अगाडि बढ्नको लागि, र जागिरमुखी नै हुनुपर्छ भने पनि मलाई जहाँसम्म लाग्दैन, किनभने टेक्निकल लाइन इन्जिनियर भइसके मान्छे आफ्नो घरमै बसी बसी पनि मजाले काम गर्न सक्छ, राम्रै अर्निङ गर्न सकिन्छ मजाले।
निर्माण पेसामा सफल जीवन बिताइरहेका राजु मण्डलको कथापछि व्यावसायिक शिक्षा डायरीमा अब इलेक्ट्रिसियन पेसामा रमाइरहेका लाहानका भूरण महतोको कथा राख्दैछौँ।
नाउँ सर्टिफिकेटमा भिन्दै छ, नागरिकतामा भिन्दै नाउँ, पासपोर्टमा भिन्दै नाउँ। नाउँ पनि परिवर्तन गरेर जन्ममिति पनि परिवर्तन गरेर नागरिकता बनाएर विदेश गएको छ। अनि विदेशमा त कति दिनसम्म काम गर्छ, अब 40 वर्ष 42 वर्ष भयो भने फ्यालिदिन्छ आफ्नो देशमा। र विदेशको चक्करमा गएर आफ्नो जीवनै बर्बाद गरेको छ। नमस्कार, मेरो नाम घुरन महतो, मेरो घर लाहान नगरपालिका वडा नम्बर 15। म 2068 सालमा लाहान प्राविधिक शिक्षालयमा बिल्डिङ इलेक्ट्रिसियनको लागि तालिम लिएको थिएँ। 4-5 वर्ष अगाडि घरेलु तथा सानो उद्योग कार्यालयमा एडभान्स मोबाइल मर्मतको तालिम लिएको थिएँ। 5 क्लासमा पढाइ छोडेर आफ्नो घर परिवार चलाउनको लागि गाउँबाट दाउरा ल्याएर बजारमा बेच्थेँ। दाउरा बेचेर चामल किनेर लगेर अनि खाना पक्थेँ हाम्रो घरमा। दाउरा एक दिन बिकेन, चामल हाम्रो घरमा थिएन। साथीहरू थियो, उनीहरूले अलिअलि खाना दिएर फेरि दाउरा काटेर ल्याएर भोलिपल्ट बेचेर चामल लिएर गएर खाना पकाएर गाउँको दाईहरूसँग सम्पर्क भयो, हामी दिल्ली पुग्यौँ। अनि भोलिको दिन के गर्ने त, जस्तै हामीले अहिले जवान छ भने जुनसुकै काम गर्न सक्छौँ, तर बुढेसकाल आयो भने हामी के गर्ने भनेर हाम्रो दिमाग ठ्याक्कै सोच आयो। त्यहाँबाट हामी भागिहाल्यौँ। भागेर अनि हामी यहाँ अहिले डकर्मीको काम सिकेँ। डकर्मीको काम गर्दै जाँदाखेरि त्यो पनि धेरै गाह्रो, घाममा काम गर्नुपर्ने। अनि ठ्याक्कै त्यतिखेर यहाँ लाहान प्राविधिक शिक्षालयमा खुलेको थियो बिल्डिङ इलेक्ट्रिसियन तालिम। बिहान आफ्नो काम पनि गर्ने दिनभरि, अनि बिहान तालिम लिन्थेँ। तालिम लिएर अनि पसल सञ्चालन गरेर आफ्नो पढाइ पनि अगाडि बढाएँ। अहिले भर्खर म +2 कम्प्लिट गरेँ। भाइ र श्रीमतीलाई भेटनरी साइन्स पढाइराखेको छु।
नमस्ते, मेरो नाम सुनिता कुमारी सिंह।
नमस्ते, मेरो नाम पुरन महतो। त्यतिकै गाई बस्तु त पालिरहेको छ, तर त्यसको कुनै व्यवस्थित तरिकाले भइरहेको हुँदैन छ। त्यसको लागि व्यवस्था मिलाएर अलिक राम्रोसँग होस् भनेर ती सोचेर ती आशले हामी पढ्दैछौँ।
मान्छे त बोल्न सक्छ, त्यही भएर त्यसलाई भनेर उपचार गर्न सक्छ, तर पशुले बोल्न सक्दैन। त्यसको लक्षणअनुसार बुझेर अनि उपचार गर्नुपर्छ। त्यही भएर मलाई त्यो
विदेश पुगेर 2 वर्ष बसेर विदेशमा कमाइ भएन। अनि मैले बोलाएन नि यही सिप सिकेर बरु पढाइ छोडिसकेको थिएँ 8मा, अनि उसलाई फेरि पढ्न लगाएर एसएलसी पास गरेर नि भेटनरी अहिले पढाइराखेँ। जस्तै नेपालमा कृषि प्रधान देश हो, अरू व्यापारमा धेरै कम्पिटिसन देखेँ। जस्तै अब मासु नै दसैँ तिहारमा हाम्रो देश विदेशबाट करोडौँ किन्नुपर्ने हुन्छ। आफ्नै घरमा आफ्नै सर्भिस गरेर फर्म खोलेर बाख्रा पालन अनि के भन्छ गाई पालन, दुधको लागि कुखुरा पालन, माछा पालन गर्ने भनेर योजना बनाएर अनि हामी के भन्छ मैले दुवैजनालाई सल्लाह दिएर यो पढाउन लागेको छु। आफ्नै फर्म भएर अब दुईजना काम गरेर अलिक के भन्छ आयार्जन गर्न थाल्यो भने घर परिवार पढाइ लेखाइमा यता अप्ठ्यारो हुँदैन भने म अगाडि बढ्ने भन्ने सोच छ।
हवस् त, आजलाई व्यावसायिक शिक्षा डायरीको निर्धारित समय सकिएको छ। प्राविधिक साथी लालबाबु महतो, लक्ष्मी पोखरेल, सामग्री संयोजन सपना बेलबासे, रजित श्रेष्ठ, उज्जवल बास्ताकोटी, सुरज पौडेलका साथमा म कमला पन्थी पनि बिदा हुन्छौ। नमस्कार।